परिवारमा हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सधैँ सर्वदा परमात्मा परमेश्वर। र यसै गरी आज शाखा शाखाबाट पाल्नुहुने बसेको थिएँ त्यो समयमा त सत्यको समाचार सुनाउनु भयो। त उपचार गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कति कति गरे उपचार, कहाँ कहाँ गए, के के गरे, जे गर्दा पनि भएन। कति धामी झाँक्री लाएँ त कति खर्च गरेँ मैले, केही गर्दा पनि केही भएन होइन। त अब जुन दिन मैले यो मनलाई परिवर्तन गरेँ, भन्न त मलाई सबैले भन्नुहुन्छ म एउटा मन्दिरको पुजारी बाजेको छोरी पनि हो होइन, पुजारीको छोरीले धर्म परिवर्तन गरी जति पनि मेरो आफन्तले विरोध गर्नुहुन्छ हाम्रो बहिनीले धर्म परिवर्तन गरी, तर धर्म परिवर्तन गरेको होइन। जुन दिन मैले मेरो मनलाई परिवर्तन गरेँ त्यो दिनबाट आज जीवनमा सुख शान्ति र आनन्द परमात्मा परमेश्वरले दिनुभएको छ। यस्तो जीवनको परिवर्तन गर्नुहुने परमात्मा परमेश्वर होइन हाम्रो पासमा हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रो प्रकाशक सुशीला म्याम हजुरलाई फेरि पनि हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त शरीरमा अनगिन्ती रोगहरू थिए, बाँच्छु जस्तो यस संसारमा लागेको थिएन, यस संसारमा रहौँला जस्तो लागेको थिएन। हिजोको दिनमा त्यस्तो कष्ट र रोग बोकेर हिँडेको थिएँ। रोग त रोगै थियो शरीरमा, शोक त्यत्तिकै थियो, पीडा त्यत्तिकै थियो। धन सम्पत्तिले हुँदैन हजुर, धन सम्पत्ति जति भए पनि सुख शान्ति आनन्द नहुने रहेछ। सुख शान्ति आनन्द त साँच्चैमा आएपछि ईश्वर चिनेपछि हुने रहेछ। आज मैले यो प्र्याक्टिकल गरेर हेरेको कुरा हो, हजुरहरूले नि प्र्याक्टिकल गरेर हेर्नुहोला। ठोकिन पुगे त्यस दिनबाट मेरो घरमा सुख शान्ति र आनन्दै आनन्द आएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मेरा शरीरमा अनगिन्ती रोगहरू थिए, टाउको दुख्थ्यो, पाइल्स थियो, हड्डी नसा अङ्गका अनेकौं रोगहरू थिए। त्यति रोग त थिएनै थियो, मैले सहेर बसेको थिएँ। पाठेघरमा मासु पलाएको थियो, त मासु पलाएको थियो, हिँड्न सक्थिनँ। मेरो शरीरको रोगले म आफैलाई दबाइरहेको थियो, दबाई खाइरहेको थिएँ, हिँडिरहेको थिएँ। त्यति गर्दा गर्दै पनि शैतानले मेरो परिवारमा खुसी देख्न सकेन। काम्ने छोप्ने व्यथालाई ल्याइदियो। काम्ने छोप्ने व्यथा पनि यस्तो थियो कि हजुरहरूले गवाई पनि सुन्नुभएको होला, हाम्रो प्रकाश सर हजुरले लाएको शरीरमा लगाएको सर्टलाई च्यातेर घाँटीमा लगाएको सिक्री पनि टुक्रा टुक्रा पारेर तै होइन सच्चाइ केन्द्र ल्याउने, तै होइन हरेकको उद्धार गर्ने भनेर शैतान त्यसरी बोलेको थियो। त्यस्तो शैतान थियो। 7-8 जना छोरा मान्छेले समातेर सक्नुहुन्थेन। अनेक रोगबाट त दबिएर पीडा सहेर बसिरहेको थिएँ। त त्यो कामले छोप्ने व्यथाले त घरैबाट निकालिदियो, छोराछोरीबाट टाढा बनाइदियो, सर हजुरबाट टाढा बनाइदियो, मृत्युको मुखमा पुर्याइदियो, मृत्युलाई कुरेर बसिरहेको थिएँ। त्यो समयमा कति खर्च गरे केही पनि लागेन। अब मेरो अन्तिम घडी भनेको यही हो, मर्नु हो भनेर पटक पटक पासो लाउनलाई हिँडेको थिएँ, पटक पटक हातमा डोरी लिएर हिँडेको थिएँ। तर कहीँ गएर पनि न मर्न सकेको थिएँ, न बाँच्न सकेको थिएँ। आज परमात्मा परमेश्वरले यस्तो नर्क जस्तो जीवनलाई स्वर्ग जस्तो बनाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा यो शरीरमा एक थोपा रगत र एक मुठी सास छैन सच्चाइ केन्द्रको विरोध गर्ने छैन। म सदा सर्वदा धनले त नसकुला, तर तन मनले ईश्वरको महिमा गरेर हिँड्नेछु। पिता बाचा गरेको छु। आज यो संसारमा रहौँला जस्तो थिएन, बाँचुला जस्तो थिएन, यो परिवारमा मिलेर बसौँला भन्ने आशा थिएन, आश मारिसकेको थिएँ। मरिसकेको आशालाई पनि परमात्मा परमेश्वरले आज के गर्नुभयो त खुसीमा बदलेर देखाइदिनु भयो होइन। मरेको हड्डी, मरेको नसा, अङ्ग अङ्गमा शक्ति र सामर्थ्य दिएर परमात्मा परमेश्वरले आज उठाउनु भएन, उठाएर मात्रै देखाउनु भएन। परमेश्वरले आज उहाँको महिमा डाँडा काँडा गरेर हिँड्न सक्ने कसले गर्नुभयो? परमात्मा परमेश्वरले बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भन्नुभएको थियो म्याम हजुरले, माग तिमीले पाउँछौ, मागेर पाउँछौ, तिमीले माग भन्नुभयो। पिता हजुरले दिनुहुन्छ अरे। मलाई केही चाहिँदैन। मेरो 4 जनाको परिवार चारतिर बनाएको थियो। सर हजुर काठमाडौँमा हुनुहुन्थ्यो। म उपचारको क्रममा एउटा छोरी दिदीको घर, एउटा छोरी मामा घरमा बस्नु भएको थियो। त्यो समयमा त्यस्तो लथालिङ्ग भएको थियो घर। मैले एउटै कुरा मागेको थिएँ ईश्वरसँग, ईश्वर हजुर सत्यको ईश्वर हुनुहुन्छ र मागेर पाइन्छ भने मेरो परिवारलाई एउटै किचन बनाएर मात्रै देखाउनु, अरू कुरा केही पनि चाहिँदैन। मैले किचनमा उभिएर खाना पकाएर मात्रै खान सकौँ भनेर मागेको थिएँ। त ईश्वरले मेरो सन्तान तिमी खाना मात्रै पकाएर खान सक्ने होइन, डाँडा काँडा गएर मेरो महिमा गर्न सक्ने छौ भनेर आज खडा गरेर देखाइदिनु भयो, होइन? त ईश्वरले भन्नुभएको छ नि वचनमा पनि, होइन, तिमीले मागेको भन्दा बढ्ता गरेर दिन्छु मैले, होइन? मैले त एउटा चिज मात्रै मागेको थिएँ, आज परमेश्वरले घर परिवारसँगै बनाइदिनु भयो, चारैजना मिलेर महिमा गर्ने योग्यको बनाइदिनु भयो, होइन? त आज उहाँको महिमा गरेर डाँडा काँडा हिँड्न सक्ने पनि बनाइदिनु भयो। कति महान पिता। आज त्यति मात्रै नै होइन, ईश्वरसँग हर समय माग्दै गएँ। म्याम हजुरले भन्नुहुन्छ नि वचन आयो त मेरो लागि भनेर टपक्क टिपा हृदयको पार्टीमा राख, त्यो वचनलाई खेर जान नदेऊ, तिमीले सम्हालेर राख भन्नुभएको वचनलाई मैले हृदयको पार्टीमा राखेँ, त वचनलाई खेलाउँदै गएँ। आज जुन वचन म्यामको मुख भएर ईश्वरले दिनुहुन्छ त्यो वचनलाई खेलाउँदै गएँ। आज परमेश्वरले आज यति उच्च स्थानमा राख्नुभएको छ, यति खुसी यति आनन्द दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त उहाँको महिमा गर्दै जाँदाखेरि घर परिवारबाट आफन्तबाट धेरै विरोधहरू आए, धेरै आलोचनाहरू लाउनुभयो, घर परिवारले भन्नुभयो होइन, तिम्रो श्रीमतीलाई सच्चाइ छुटाउँछौ भने हामी अंश दिन्छौँ, नत्र भने दिँदैनौँ भनेर परिवारले सरलाई त्यस्तो बन्देजमा राख्नुभयो। तर हाम्रो सर हजुरले यस्तो मन बनाइदिनु भयो कि त सच्चाइ केन्द्र छोड्दिन, बरु सबै सम्पत्ति छोडिदिन्छु भनेर 4 करोडको सम्पत्ति हामीले छोडेर सच्चाइ केन्द्रमा आयौँ, किनकि यहाँ हाम्रो उद्धार भएको थियो, होइन? त्यो सम्पत्तिले नपाउने उद्धार कहाँ त हाम्रो परमात्मा परमेश्वरले हामीलाई सित्तैमा गर्नुभएको थियो। त्यसैले हामीले त्यो सम्पत्तिको आशा गरेनौँ। त्यसरी नै महिमा गर्दै जाँदा एकजना मैले बुवा मानेको थिएँ, बुवाले हाम्रो सर हजुरको कान फुक्नुभयो अनि मलाई पनि भन्नुभयो, नानी मैले केही घडेरी तिम्रो नाममा म दिन्छु, देश विदेश घुमाइदिन्छु, तिमी यो सच्चाइ केन्द्र छोडा, किनकि त्यहाँ गतिलो मान्छे आउने रहन्छन्। मलाई पनि भन्नुभयो अनि मेरो सर हजुरलाई पनि भन्नुभएछ। अनि हामीले सल्लाह गऱ्यौँ कि हामीले उद्धार पाएको ठाउँ यो हामीलाई बिगार्नको लागि यो शैतान बोल्दैछ, हामी कुनै लोभ र लालचमा फस्नु हुँदैन भनेर हामी श्रीमान श्रीमती मन बनाउँदै गयौँ। त ईश्वरको वचनमा ध्यान दियौँ। हाम्रो सर हजुरले दिनुभएको वचन, ऋण मुनि बस्न भन्दा टिन मुनि बस्न फाइदा, जति सम्पत्ति भए पनि मन खुसी छैन भने के भएर भनेर हामीले यसरी नै मन बनाउँदै गयौँ। त्यो लोभ लालचमा फसेनौँ, होइन? उहाँले देश विदेश पनि घुमाइदिन्छु भन्नुभएको थियो। त परमात्माको परमेश्वरको वचनमा रह्यौँ कि परमेश्वरले वचनमा भन्नुभएको छ नि, मेरो सन्तान तिमी आशिषको दिन, शनिबारको दिन, महिमाको दिन, आशिषको दिन तिमी मेरो महिमामा रह्यौ र आफू खुसी गरेनौ भने तिमीलाई नखाएको कुरा खुवाउनेछु, नगएको ठाउँ घुमाउनेछु, अन्न पानीमा आशिष दिनेछु, कोही पनि बाँझो रहने छैनौ, गर्भ तुइने छैनौ, मैले देशभरि शान्ति ल्याउनेछु भन्नुभएको वचनलाई हृदयको पार्टीमा राखेर महिमामा अगाडि बढिरहेको थिएँ। आज साँच्चीकै परमात्मा परमेश्वरले होइन देश विदेश घुमाउनु भयो, उहाँको महिमा गर्न इन्डियासम्म पुर्याउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। कहिल्यै पनि उहाँको वचनलाई नागेर हिँड्न नपरोस् भनेर मैले यसरी मागेको छु परमात्मा परमेश्वरसँग। आज ईश्वरले यति खुसी यति आनन्द दिनुभएको छ। हिजोको दिनमा श्रीमान श्रीमती दुवैजनाले हामी होइन कमाउँथ्यौँ त जति कमाए पनि केही हुन्थेन, जति कमाए पनि रहन्थेन, चुइएको थियो, झोला चुइने थियो, चुइएको चुइए गरिरहन्थ्यो। मैले पसल गरेर पनि 30-35 हजार महिनामा एक्स्ट्रा काम गरेर कमाउँथेँ, तर 1 रुपियाँ बचत हुन्थेन। भने जस्तो लाउन सकेको थिइनँ, भने जस्तो खान सकेको थिइनँ, मन खुसी भएर हिँड्न सकेको थिइनँ। तर आज ईश्वरको महिमा गरेको छु। सर हजुर एकजनाको जागिर छ, तर आज खुसी भएर सारा संसार नाचेर हिँड्न सकेको छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि सर हजुरको जागिर यस्तो थियो कि जुन बेला बोलायो त्यो बेला हाजिर हुन पर्ने, जतिखेर भन्यो त्यतिखेर जानुपर्ने, खाँदा खाँदैको गाँठ छोडेर शुद्ध शुद्धको निन्द्रा छोडेर जानुपर्ने थियो। अनि मैले महिमा एक्लै गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दाखेरि सर हजुरले भन्नुभयो, कहिल्यै पनि सरलाई कर नगर्नु, ल्याउने होला ईश्वर हुनुहुन्छ भन्नुभएको थियो। ईश्वरको हातमा जिम्मा दिए पिता, के गरेर छुटकारा पाइन्छ र हामी श्रीमान श्रीमती हजुरको महिमा गरेर हिँड्न पाउँछौँ पिता भनेर ईश्वरसँग मागेको थिएँ। जुन सर हजुर काम गर्नुको साउसाउने यति धनी हुनुहुन्थ्यो, यथा सम्पत्ति थियो र पनि परमात्मा परमेश्वरले उहाँलाई जानै नपर्ने काममा पनि अस्ट्रेलिया पुर्याइदिनु भयो र हाम्रो सर र म एकदम खुल्ला भएर उत्साहित भएर उहाँको महिमा गर्न पाएका छौँ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी मेरो नानो महिमा गर्दै जाँदाखेरि मेरो नानोमा हालत आयो। मेरो नानो होइन बिबिएस पढ्दै हुनुहुन्छ। त पढ्दै गरेको बच्चा कलेज जानै छोड्नुभयो, महिमा गर्दै गरेको बच्चा महिमामा जुट्नै छोड्नुभयो। मेरो नानुमा यस्तो समस्या हालतले त्यो शैतान।